नापी कार्यालयले मेरो किताको रिक्वेस्टलाई कसरी प्रोसेस गर्ने त कार्यालयबाट भन्ने कुरा देखाउँदैछु म। त्यसको लागि सबैभन्दा पहिला नापी कार्यालयमा रिक्वेस्ट चाहिँ आइसकेको हुनु पर्यो। त्यसको लागि सेवाको लागि निवेदन भन्ने छ। यहाँबाट कुन कार्यालयमा निवेदन दिने हो त्यस कार्यालयमा डिटेलहरू आइसकेपछि अनि बल्ल नापी कार्यालयको आफ्नो लगइन गरेर नापी कार्यालयले त्यो रिक्वेस्टहरू चाहिँ हेर्न सक्छ। अहिले मैले एउटा रिक्वेस्ट पठाएको छु कुनै कार्यालयमा, त्यो कार्यालयको लगइन मसँग यहाँ अलरेडी छ। यहाँ चाहिँ डिफ्रेन्ट मेनुहरू आउँछ। अब मेरो किताको कारोबार गर्नको लागि चाहिँ युजफुल मेनु भनेको चाहिँ अनलाइन निवेदन भन्ने मेनु हो। यहाँभित्र गइसकेपछि हामीले यहाँ निवेदन खोजी भन्ने स्क्रिन छ। सो यो स्क्रिनमा चाहिँ गर्नुपर्ने कामहरू चाहिँ सबै यही स्क्रिनबाट चाहिँ हामी हेर्न सक्छौँ। जस्तो अहिले मैले तुलसीपुर कार्यालयको लगइन गरिरहेको छु। तुलसीपुर मैले सेलेक्ट गरेर सर्च गरेँ भने त्यो कार्यालयमा जुन जुन रिक्वेस्टहरू इनिसिएट भएको हुन्छ त्यो रिक्वेस्टहरूको चाहिँ यहाँनिर लिस्ट आउँछ। जस्तो यहाँ अब एकजना लालमणि गौतमजीले एउटा रिक्वेस्ट पठाउनु भएको छ अनि कुन कार्यालय कुन ओडाको अथवा कुन गाविसको हो भन्ने कुरा यहाँ देखाउँछ। किता नम्बर हेर्नु पर्यो भने मैले यहाँनिर क्लिक गरेँ भने यहाँ लिङ्क आउँछ, हाइपर लिङ्क। यहाँ क्लिक गरेँ भने चाहिँ यसमा कुन कुन किता नक्सा प्रिन्टको लागि रिक्वेस्ट गर्नुभएको छ उहाँले भन्ने कुरा आउँछ। त्यसपछि नक्सा यो सेवाको प्रकारमा अब हामी नक्सा प्रिन्टै हुने भयो जहिले पनि। त्यसपछि अर्को भनेको चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यो कारोबारको अवस्था चाहिँ बुझ्नुपर्ने हुन्छ। अवस्था अब यहाँ धेरै किसिमका अवस्थाहरू छन्। एउटा इनिसिएटेड भन्ने छ। इनिसिएटेड भनेको चाहिँ सेवाग्राहीले सेवाको लागि रिक्वेस्ट गर्यो, तर त्यो रिक्वेस्टको हामीले केही पनि प्रोसेसिङ चाहिँ गरेको छैनौँ। जस्तो सेवाग्राहीले यहाँबाट फर्म चाहिँ फिलअप गर्नुभयो, सेन्ड गर्नुभयो, सिद्धियो, त्यो कुरा चाहिँ के भयो त इनिसिएटेड भयो। अहिलेको अवस्थामा पनि यो कारोबार जम्मा इनिसिएटेड मात्र भएको छ। अब सेवाग्राहीले चाहिँ के देख्छ त यस्तो अवस्थामा कारोबार छ भने सेवाग्राहीसँग चाहिँ दुईटा कुरा हुनु पर्यो, एउटा ओटिपी कोड हुनु पर्यो, अर्को चाहिँ मोबाइल नम्बर हुनु पर्यो। जस्तो अहिलेको केसमा एउटा ओटिपी कोड छ। अब यो ओटिपी कोड लगेर मैले निवेदनको अवस्थामा गएर यहाँ राखेँ अनि अब यो चाहिँ ठ्याक्कै करेक्ट हुनु पर्यो। त्यसपछि अनि गएर सेवाग्राहीले आफ्नो मोबाइल नम्बर राख्छ। यो दुईटा कुरा भएर उसले खोजी गर्यो भने चाहिँ अब उसको अवस्था के छ त इनिसिएटेड छ। योभन्दा तल अरू कुनै पनि डिटेल्सहरू चाहिँ उसकोमा आउँदैन। अब यही कुरा चाहिँ कार्यालयमा गएर हेर्दाखेरि चाहिँ इनिसिएटेड हुन्छ। अब यसको एक्सनहरूमा गर्नु पर्यो भने चाहिँ यसको डिटेल भ्यू, यो त समरी भ्यू भयो, यहाँ दिनभरि आउने अथवा हिजो अस्ति जहिले पनि कारोबारहरू यहाँ रिक्वेस्ट आएको हुन्छ, त्यो सबै डिटेलहरू यहाँ हुन्छ। अब यही कुरालाई मैले अलि डिटेलमा हेर्नु पर्यो भने चाहिँ यहाँ क्लिक गर्ने ठाउँ छ, यसले नयाँ एउटा स्क्रिन खोलिदिन्छ। अनि यहाँ चाहिँ यो स्क्रिनमा चाहिँ निवेदनको विवरणहरू चाहिँ यहाँनिर आउँछ। अब यो विवरण भनेको के हुन्छ त निवेदनको नम्बर हुन्छ, कारोबारको किसिम हुन्छ, त्यसपछि कहिले दर्ता गरेको थियो, अवस्था के थियो भन्ने कुरा आउँछ। त्यसपछि जग्गा धनी जुन डिटेल उहाँले राख्नुभएको थियो त्यो डिटेल आउँछ, नागरिकता विवरणहरू अरू अरू आउने भयो होइन। त्यसपछि कहिलेकाहीँ अब उसको ओटिपीहरू सेन्ड भएन भने हामी यहाँबाट रिसेन्ड ओटिपी पनि गर्न सक्छौँ। त्यसपछि यहाँ सेवाग्राहीले हालेको डकुमेन्टहरूको डिटेलहरू आउँछ, पूर्जाको स्क्यान, नागरिकता र अन्य कागजातहरू के के हाल्नु भएको छ उहाँले, त्यो कुराहरू चाहिँ यहाँबाट हेर्न मिल्छ। जस्तो यहाँ मैले क्लिक गरेँ भने सो यो डकुमेन्ट उहाँले अपलोड गर्नुभएको रहेछ। अब यो त टेस्टिङको लागि युज गरे भयो, त्यही भएर यो डकुमेन्ट पूर्जा स्क्यान त होइन। अब नागरिकता स्क्यान भन्यो भने यो नागरिकता स्क्यानहरू चाहिँ यहाँनिर हेर्न मिल्छ है, इमेजको अथवा पिडिएफ फर्मेटमा हालेको। त्यसपछि नेक्स्ट स्टेप भनेको चाहिँ यो किता जुन किता उहाँले प्रिन्ट गर्नको लागि रिक्वेस्ट गर्नुभएको छ, यो किता चाहिँ हाम्रो नक्सामा छ कि छैन भनेर हेर्ने हो। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर किता चेक गर्न भन्ने अप्सन छ। अब यहाँनिर मैले क्लिक गरेँ भने चाहिँ यसले के गर्छ भन्दाखेरि नेलिसमा यो किता छ कि छैन, हालको नक्सामा यो किता छ कि छैन भन्ने कुरा चाहिँ मलाई देखाइदिन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने सो के भयो त अहिले यो पार्सल एक्जिस्ट गर्दो रहेछ भनेपछि अब मैले यो रिफ्रेस गरेँ भने, रिफ्रेस गरेर हेरेँ भने यो किता चेक गर्न चाहिँ पार्सल एक्जिस्ट गर्यो। अब मैले यसलाई के गर्नु पर्यो त, यहाँ मैले चेक गरेँ, चेक गरेपछि पार्सल सक्सेसफुल्ली फाउन्ड, त्यसको मतलब चाहिँ अब मैले यो किता ठिक छ, उसले डकुमेन्ट पनि हालेको ठिक छ भनेपछि अब मैले के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। अब ठिक छैन भने के गर्नु पर्यो त, मैले कारोबार गर्न नसकिने भनेर यहाँ क्लिक गर्छु। त्यसपछि यसले मलाई किन नसकिने भन्ने कारण माग्छ।
कैफियत माग्छ, मैले कैफियत राखिदिएँ भने अब त्यही कुरा सेवाग्राहीलाई एसएमएसमा जान्छ अनि यो कारोबार पनि के हुन्छ त, टर्मिनेट हुन्छ। अब अहिलेको लागि चाहिँ यहाँ भेरिफाई भन्नेमा क्लिक गरौँ, यस गरौँ, यो भेरिफाई भयो। भेरिफाई भइसकेपछि यहाँनिर हेर्नुभयो भने यो पार्सल भेरिफाइड भनेर आउँछ। त्यसको मतलब चाहिँ अब यो किताको कारोबार, यो जुन नक्सा प्रिन्ट गर्नलाई कारोबार उहाँले रिक्वेस्ट गर्नुभएको थियो त्यो कारोबार चाहिँ अब के भयो त, कार्यालयले भेरिफाई गर्यो। त्यसको मतलब कार्यालयले के के कुरा भेरिफाई गर्नु पर्यो त, यो भेरिफाई गर्दाखेरि नक्सा छ कि छैन भनेर भेरिफाई गर्नु पर्यो। त्यसपछि उसले पेस गरेको डकुमेन्टहरू ठिक छ कि छैन भनेर भेरिफाई गर्नु पर्यो। नेक्स्ट स्टेप भनेको चाहिँ अब यो कारोबार भेरिफाई गरिसकेपछि उसलाई त पैसा तिर्न लगाउनु पर्यो, अब भुक्तानीको कुरा गर्नु पर्यो। त्यसको लागि चाहिँ यहाँ भुक्तानीको विवरण भन्ने छ, यसमा तपाईँले क्लिक गर्नु पर्यो। कति किता यहाँ रिक्वेस्ट गरेको छ, अहिलेको लागि चाहिँ एउटा मात्र किता रिक्वेस्ट गरेको छ, एक बार 110 रुपियाँ आउने भयो। त्यसपछि कैफियत चाहिँ यहाँनिर हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, तुलसीपुरको यतिको नक्सा प्रिन्ट गरे बापतको 110 रुपियाँ भनेर मैले यसलाई सेन्ड गरिदिन्छु। अब यसरी कार्यालयले भुक्तानीको लागि रिक्वेस्ट पठाइसकेपछि त्यो रिक्वेस्ट चाहिँ मेरो किताबमा फेरि सेवाग्राहीले फेरि आफ्नो ओटिपी र मोबाइल नम्बर राखेर खोज्न सक्छ। अनि त्यसपछि भुक्तानी गर्नको लागि पेमेन्टको लागि चाहिँ उसले यहाँ क्लिक गरेर रसिद जेनेरेट गर्न सक्छ। अब मैले यहाँ क्लिक गरेँ, त्यसपछि मेरो पर्टिकुलर कार्यालय छान्छु, त्यसपछि भाउचर बनाउनुहोस् भनेर भन्छु। अब यसले चाहिँ मलाई के गरिदिन्छ भने नापी कार्यालय तुलसीपुरको लागि एउटा भाउचर बनाइदिन्छ, 180 रुपियाँ भयो। त्यसपछि भाउचरको डिटेलहरू सबै यहाँनिर आउँछ। त्यसपछि नेक्स्ट स्टेप भने चाहिँ मैले अब विद्युतीय भुक्तानी गर्ने हो। अब विद्युतीय भुक्तानी गर्ने चाहिँ विभिन्न तरिकाहरू हुन सक्छन्। त्यसमध्ये अब कनेक्ट आइपिएस, ई सेवा, आइपी खल्तीहरू चाहिँ यसले बाई डिफल्ट लिन्छ, अथवा उसले यो भाउचर प्रिन्ट गरेर बैङ्कमा गएर डाइरेक्टली पे गर्न पनि सक्छ। अब कनेक्ट आइपिएसबाट प्रिन्ट यदि उसले पे गर्ने हो भने चाहिँ सिम्पली विद्युतीय भुक्तानी प्रिन्ट गर्न के अरे भुक्तानी भनेर यहाँनिर क्लिक गरिसकेपछि यसरी एउटा पेज खुल्छ। अब यहाँबाट चाहिँ कुन मेकानिजमबाट हामीले पे गर्ने हो त्यो पहिला चेक गर्नु पर्यो। जस्तो अहिले चाहिँ मलाई अब कनेक्ट आइपिएसबाट पे गर्नु पर्यो भने मैले कनेक्ट आइपिएस भनेर चेक गर्छु। त्यसपछि रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्छु। अब यसले मलाई कनेक्ट आइपिएसको डिफ्रेन्ट तरिकाबाट पे गर्ने अप्सनहरू दिन्छ। अब अहिले चाहिँ मैले स्क्यान गरेर नेपाल पेबाट मैले पे गर्नलाई मेरो मोबाइल एपबाट चाहिँ सजिलो हुन्छ, त्यही भएर म नेपाल पे चाहिँ मैले मोबाइलबाट स्क्यान गर्छु। अर्को अप्सन भनेको चाहिँ यहीँबाट कनेक्ट आइपिएस लगइन गरेर पनि गर्न मिल्छ। अब मैले कनेक्ट नेपाल पेबाट मैले स्क्यान गरेँ मोबाइलबाट, त्यसपछि मलाई सबै डिटेलहरू आयो। अब पेमेन्ट फर म्याप भनेर मैले लेखेँ, यो एउटा मैले पेमेन्ट गरिसकेँ। अब मैले फेरि कार्यालयको पेजमा आएर अवस्था हेरेँ भने उसको यहाँनिर 110 रुपियाँ देखेर हुन्छ। अब यो चाहिँ एभ्री 5 मिनटमा भुक्तानी भयो कि भएन भनेर यो सिस्टमले चाहिँ चेक गर्छ। अनि 5 मिनटपछि चाहिँ अटोमेटिकल्ली यसले पेड बनाइदिन्छ यदि कार्य आयो भने। तर कहिलेकाहीँ चाहिँ अलिकति समय लाग्न सक्छ, त्यही भएर हामीले म्यानुअल्ली यहाँबाट भुक्तानी प्रमाणित गर्न भन्नेमा क्लिक गऱ्यौँ भने यो पेमेन्ट आएको आएन भनेर उसले आफैले पनि यसरी भेरिफाई गर्छ। अनि यो स्ट्याटस चाहिँ अब के बनाइदिनु भयो त, यसले पेड बनाइदिनु भयो। अब यही कुरा मैले अब हेरेँ भने चाहिँ बल्ल यो भुक्तानी चाहिँ पे भयो। अनि सेवाग्राहीको स्क्रिनमा गएर मैले हेरेँ भने चाहिँ अघि अब यो अनपेड भनेर देखाइरहेको थियो। अब फेरि सेवाग्राहीको अवस्थाको पेजमा गएँ, मैले सर्च गरेँ भने पेमेन्ट चाहिँ अब के भयो त, भेरिफाई भयो। यो कहिलेकाहीँ चाहिँ पेमेन्ट भेरिफिकेसन गर्न टाइम लाग्ने भएर सेवाग्राहीले मैले पे गरिसकेँ भनेर कुनै रिक्वेस्ट लिएर आयो भने चाहिँ तपाईँहरूले यहाँबाट अहिलेको भुक्तानी प्रमाणित गर्न भन्ने अप्सनमा चेक गरेर आफै पनि प्रमाणित गर्न सक्नुहुन्छ। त्यो चाहिँ एफसिजिओको सिस्टममा गएर यसले अटोमेटिकल्ली पेमेन्ट गरेको छ भने चाहिँ त्यो पेमेन्टलाई चाहिँ अटोमेटिकल्ली पेड गरिदिन्छ। न अब चाहिँ यो अब धेरै पछि यो स्क्रिनमा आएर तपाईँले हेर्नुभयो भने यहाँ पेमेन्ट भेरिफाइड भनेर देखियो, अझै पनि यसको कारोबार चाहिँ पुरा भएको छैन। अब कारोबार पुरा गर्नलाई चाहिँ नेक्स्ट स्टेप भने हामीले के गर्नु पर्यो, यो कारोबारलाई चाहिँ सिस्टममा पठाउनु पर्यो, नेलिसमा पठाउनु पर्यो। किन यो त अहिलेसम्म मेरो किताबमै छ। अब यसलाई नेलिसमा पठाएपछि अनि बल्ल नेलिसबाट नक्सा अपलोड गरेपछि अनि बल्ल यहाँबाट के गर्छ त, कारोबार पुरा हुन्छ अनि सेवाग्राहीले नक्सा पाउनुहुन्छ। त्यसको लागि चाहिँ नेक्स्ट स्टेप भने चाहिँ यहाँनिर नेलिसमा पठाउन भन्ने अप्सन छ, यो नेलिसमा पठाउन भनेर क्लिक गर्नु। त्यसपछि यो फाँट कुनमा छ भन्ने थाहा पाउनु पर्यो। यो गाविस अहिले चाहिँ सायद यो फाँट 6 मा छ होला। त्यसपछि फाँट 6 को कसले प्रिन्ट गर्ने हो उहाँको नाम राख्नु पर्यो। यसरी सेन्ड गरिसकेपछि अब के भयो त, यो चाहिँ नेलिसमा गयो, यो नेलिसमा सेन्ड भयो। अब हामीले नेलिस खोल्नु पर्यो। अब यसपछिको कारोबार भने चाहिँ नेलिसबाट गर्छौँ हामी। अब नेलिस खोल्नु पर्यो सबभन्दा पहिलो कुरा। उहाँको लगइन गरिसकेपछि अब यो कारोबारहरूको लिस्टमा तपाईँले गएर हेर्नुभयो भने चाहिँ यहाँनिर कारोबारको किसिममा सबभन्दा पहिला नक्सा प्रिन्ट भनेर छान्नु पर्यो। अनि खोजी गर्नुभयो भने चाहिँ नक्सा प्रिन्टको कारोबारहरू आउँछ। अब यहाँ चाहिँ दुई तरिकाले आउँछ। एउटा भनेको चाहिँ यो कारोबारहरू भयो, यो चाहिँ हामीले नेलिसमै क्रिएट गरेको कारोबारहरू भयो, यो सबै कारोबार। यसको तल चाहिँ कुनै पनि अरू अप्सनहरू आएको छैन। तर जुन हामीले नेलिसबाट नभएर मेरो किताबबाट ल्याएको कारोबार हुन्छ त्यसको चाहिँ यहाँनिर मेरो किताबको कारोबार नम्बर आउँछ 54 233 भनेर आइरहेछ। यो भनेको के हो भने यो मेरो किताबमा यो निवेदन नम्बर हो। यहाँबाट चाहिँ हामी ट्र्याक गर्न सक्छौँ मेरो किताबको कारोबार हो कि नेलिसमा हामीले आफै बनाएको कारोबार हो भनेर। अब यो चाहिँ मेरो किताबबाट आएको कारोबार हो। अब यसको नक्सा प्रिन्ट छ, बाई डिफल्ट यो रजिस्ट्रेसन कम्प्लिटमा हुन्छ। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त यहाँबाट प्रिन्ट गर्न भन्ने अप्सनमा जानु पर्यो। अब यो नक्सा उसले रिक्वेस्ट गरेर रहेछ, पार्सल नम्बर लोकेट गरौँ। यहाँनिर छ यो पार्सल नम्बर मेरोमा यो सो हुँदैन, अब तपाईँहरूकोमा चाहिँ यो सो हुन्छ। त्यसपछि यहाँनिर मैले के गर्नु पर्यो त अब टेम्प्लेटमा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ टेम्प्लेटमा A4 मेरो किताब भनेर छान्नु पर्यो, स्केल एप्रोप्रिएट छान्नु पर्यो, अनि अब यो कति स्केल हो त्यो स्केल छान्नु पर्यो, अनि त्यसपछि प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नु है। यति गरेपछि मलाई यसले प्रिन्ट प्रिभ्यू चाहिँ देखाइदिन्छ। ल, अब यो प्रिन्ट प्रिभ्यू आयो। अब यो प्रिन्ट प्रिभ्यूमा मैले गएर हेरेँ भने चाहिँ हैन, यो प्रिन्ट प्रिभ्यूमा गएर हेरेँ भने मलाई चाहिएको किताब यता कतै छ। त्यसपछि यो नक्सा सिट नम्बर अरू सबै डिटेलहरू आउँछ। अनि तल पनि मेरो किताबबाट जे जे डिटेलहरू हामीले भरेका थियौँ त्यो सबै डिटेलहरू यहाँ आउँछ, रसिद नम्बरदेखि लिएर सबै थरी यहाँ आउँछ। अनि यहाँ तयार गर्नेको नाम आउने भयो। अब नेक्स्ट स्टेप भनेर चाहिँ के गर्नु पर्यो भने यसलाई यहाँनिर सबभन्दा माथि अब रेगुलर कारोबार हो भने त हामी यसलाई प्रिन्ट गर्छौँ, यहाँ प्रिन्ट भन्ने अप्सन छ, सिद्धिहाल्यो। अब रेगुलर कारोबार होइन, यो चाहिँ अब हाम्रो मेरो किताबको कारोबार भएको भएर हामी के गर्छौँ भन्दाखेरि यसलाई अपलोड गर्छौँ। अब यो गऱ्यो भने चाहिँ मैले यहाँ एक्सपोर्ट एन्ड अपलोड गरेँ, अनि यो अपलोड गऱ्यो भने चाहिँ अब यसले के गरिदिन्छ भन्दाखेरि अटोमेटिकल्ली मेरो किताबको सर्भरमा यहाँ तपाईँले गएर हेर्नुभयो भने यहाँ अपडेट गर्दाखेरि चाहिँ अब एउटा फाइल चाहिँ यहाँनिर अपलोड भयो। अझै पनि यो कारोबार चाहिँ पुरा भएको छैन, प्रणालीमा अपलोड चाहिँ गर्यो होइन। अब यो कुरा अब यही कारोबारलाई मैले यहाँ क्लोज गरेँ अनि कारोबार पुरा गर्ने हो भन्छ, यस गरेँ मैले। अब यहाँ गएर तपाईँले हेर्नुभयो भने चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँ नक्सा चाहिँ अपलोड गरेको छ। अब यसलाई के गर्नु पर्यो, मैले कारोबार पुरा भनेर फ्ल्याग गरिदिनु पर्यो। यसको लागि चाहिँ मैले के गर्नु पर्यो, कारोबार पुरा भनेर मैले यहाँ गरिदिनु पर्यो। त्यसपछि यहाँ म माग अनुसारको माग बमोजिम यो किता भनेर मैले यहाँनिर पुरा गरिदिएँ। अब यति गरिसकेपछि चाहिँ अब के भयो त, यो चाहिँ डेलिभर्ड भयो। अनि डेलिभर्ड भइसकेपछि मेरो किताबमा गएर फेरि सेवाग्राहीले खोज्यो भने चाहिँ अब चाहिँ उसले के गर्न सक्छ त, यो फाइललाई डाउनलोड गर्न सक्छ है। यो 15 दिनभित्र चाहिँ उसले यसरी डाउनलोड गर्न सक्छ। अब यो नक्सा चाहिँ हामीले अघि अपलोड गरिदिएकै नक्सा चाहिँ यहाँनिर आयो। अब मैले रिफ्रेस गरेर हेरेँ भने माथि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ कहिलेकाहीँ के के गरियो भन्ने हामीलाई थाहा हुँदैन। त्यसको लागि चाहिँ माथि हिस्ट्री भन्ने अप्सन छ मेरो किताबको सिस्टमहरू हेर्ने ठाउँमा। यहाँ गएर हेर्नुभयो भने चाहिँ हामीले के के गर्यौँ, युजरले डाउनलोड गर्यो कि गरेन, यो सबै कुराहरू चाहिँ देखाउँछ। अब कहिलेकाहीँ चाहिँ हामीलाई के भन्छ युजरले भने हामीले डाउनलोडै गरेको छैन, हरायो भन्छ। अब त्यस्तो केसमा चाहिँ हामी यसको रिक्वेस्ट आइडी लिएर यहाँ गएर हेऱ्यो भने चाहिँ उसले एकचोटि डाउनलोड गरेछ भन्ने चाहिँ थाहा हुन्छ। उसले जतिचोटि पनि डाउनलोड गर्नु पऱ्यो 15 दिनभित्र होइन। सो यो चाहिँ डिफ्रेन्ट अब अप्सनहरू भयो, के के कामहरू गरेको छ हामीले यो गर्दाखेरि कसले गरेको यहाँ डिटेल पनि आउँछ। अनि कुनै कुनै चाहिँ यहाँ ब्याकग्राउन्ड भनेर आउँछ। यो ब्याकग्राउन्ड भनेर चाहिँ सिस्टमले नै गरेको, यो चाहिँ व्यक्तिले गरे होइन, सिस्टमले पेड बनाइदियो, पेमेन्ट रिक्वेस्ट थियो, अब यसलाई सर्टेन इन्टरभलमा उसले आफै चेक गरी गरी अब यो पे बनाइदियो भन्ने थाहा भयो। त्यसपछि अर्को चाहिँ अब पेमेन्ट भेरिफाइड भयो, त्यसपछि सेन्ड भयो, फाइल अपलोड भयो, त्यसपछि डेलिभर भयो, अनि डाउनलोड, एकचोटि चाहिँ डाउनलोड भएछ। अब कतिचोटि डाउनलोड भयो यो चाहिँ काउन्ट गरेर देखाउँछ। सो यति प्रोसेस चाहिँ मेरो किताबको हुन्छ। अब यसले चाहिँ अलिकति सहज हुन्छ होला, हामीले कसरी कारोबार गर्छौँ कार्यालयमा अथवा मेरो किताबबाट आएको रिक्वेस्टहरूलाई कसरी प्रोसेस गर्छौँ भन्ने कुरा बुझ्नको लागि।